कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
म हुँ कमला आज मंसिर महिनाको तेस्रो शुक्रबार भर्खर मात्र 32वटा जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेको अवस्था र मुलुक दोस्रो चरणको निर्वाचनमा होमिएको यो बेला मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रमको 52औं अंक लिएर तपाई सामु आएका छौं।
र म हुँ पवन।
सधैँ चाहिँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ। सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने नारासहित विश्वभर यो दिवस मनाउन गइरहेका छौं। नेपालमा पनि 26औं राष्ट्रिय दिवस मनाउने तयारीमा छौं। अपाङ्गताको प्रमुख कारण डिप्रेसन हो भने अपाङ्गता भएकामा मनोसामाजिक समस्या बढी हुने गरेको पाइन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अपाङ्गता त्यस अन्तर्गत मनोसामाजिक अपाङ्गताका विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी, कोसिसका अध्यक्ष मातृका देवकोटाजी। हजुर, कार्यक्रममा दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कुराकानी सुरुवात गर्न चाहन्छु अपाङ्गता राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष अधिवक्ता पनि हुनुहुन्छ सुदर्शन सुवेदीज्यूबाट। हजुर, अपाङ्गताको प्रमुख कारण डिप्रेसन हो, तर मनोसामाजिक अपाङ्गतालाई अपाङ्गताको क्षेत्रमा मूल प्रवाहीकरण हुन नसकेको देखिन्छ नि, कारण के पाउनुहुन्छ?
वास्तवमा मनोसामाजिक समस्या भनेको त्यति ठुलो समस्या होइन। यसलाई अब डिजिजको पर्सपेक्टिभबाट हेर्ने हो भने सामान्य रुगाखोकी भन्दा पनि एकदमै, किनभने अलिकति जो रुगाखोकी अथवा चाहिँ ज्वरो बिग्रियो भने मान्छे चाहिँ सिधै अपाङ्गता हुने अवस्था हुन्छ। तर मनोसामाजिक मान्छेलाई समस्या त्यस्तो किसिमको भयो र उसले टाइमली इन्टरभेन्सन पायो भने एक महिनामा नै ऊ स्वस्थ हुन सक्छ, उसलाई कुनै समस्या हुँदैन, उसले स्वस्थ रूपमा काम गर्न सक्छ। तर त्यो कुरालाई लिएर समाजले एकदमै नेगेटिभ रूपमा हेर्ने र अहिलेसम्म बनेका कानुनहरूमा अयोग्यताको मुख्य आधार भनेकै मगज बिग्रेमा भन्ने जस्ता चाहिँ एकदमै अमर्यादित र एउटा अपहेलित शब्दावली कानुनमा नै संस्थागत भएर आएको हुँदाखेरि त्यही कुरालाई सबैले लिइरहेको अवस्था छ र एउटा व्यक्तिको धारणा, समाजको धारणा र कानुनी रूपमा नै त्योलाई संस्थागत गरेको हुँदाखेरि यस्तो भएको हो।
हजुर, तर यहाँले त्यसो भनिरहँदाखेरि मलाई प्रश्न कहाँनिर जोड्न मन लाग्यो भनेदेखि जो अपाङ्गतामा पनि थरी थरी अपाङ्गता हुनुहुन्छ नि होइन, त्यो भित्रको समस्या र त्यसमा पनि मनोसामाजिक समस्याले त झनै बढी पिरलिरहेको हुन्छ भनेपछि त उहाँहरूलाई त झनै धेरै समस्या भोग्नु परेको हुन्छ नि होइन र?
विश्वव्यापी तथ्याङ्कलाई हामीले हेर्ने हो भने पनि करिब कुल जनसङ्ख्याको देशमा होस् या संसारमा होस् 60% भन्दा बढीलाई चाहिँ कुनै न कुनै किसिमको यस्तो समस्या भएको भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यो अवस्था छ र अपाङ्गता भएका व्यक्तिहरूमा त झनै त्यो अवसरहरू, विभिन्न किसिमका सेवा सुविधाहरू प्राप्त नगर्ने, उनीहरूको एउटा चाहिँ अवसरको सीमितता भएको कारणले गर्दाखेरि उहाँहरूमा त्यस्तो किसिमको समस्या हुन सक्छ भन्ने कुरामा चाहिँ हामी नकार्न सक्दैनौँ।
हजुर, मातृकाज्यू, जस्तो मनोसामाजिक अपाङ्गता चाहिँ उपचार गरे निको हुन्छ होइन, त्यसो भयो भने मनोसामाजिक अपाङ्गताभित्र पनि लाई चाहिँ यसमा किन राख्ने त?
जस्तो कि हामीले हेर्ने दृष्टिकोण, जस्तो उपचार स्वास्थ्यको विभिन्न हेरौँ, डायबिटिस उपचार हुन्छ, व्यक्तिहरूले नियमित औषधि सेवन इन्सुलिन लिनुपर्ने हुन्छ, उक्त रक्तचाप उपचार हुन्छ, तर मानसिक स्वास्थ्य समस्याको पनि उपचार हुन्छ र कसैलाई लामो समयसम्म औषधि खानुपर्ने पनि होला र कसैलाई सामान्य परामर्शबाट पनि होला। तर यो जब मानसिक स्वास्थ्य समस्याको कलङ्क लागिसकेपछि समाजमा भएको गलत अवधारणा जुन शताब्दीौँदेखिको र यसमा चाहिँ त्यो व्यक्ति सिद्धियो गयो र सामाजिक रूपमा चाहिँ एउटा त्यो व्यक्तिको सिद्धियो भनिन्छ भने र साथसाथै जस्तै भर्खर सुदर्शनजीले भन्नुभयो जस्तो कानुनमा भएको वञ्चितीकरण, हरेक ठाउँमा अयोग्यता।
जुन कानुनले चाहिँ जस्तो अहिले जुन भर्खरै चुनाव भएर अर्को चुनाव हुँदैछ भनौँ न, यसमा पनि अहिलेको उम्मेदवार को चाहिँ अयोग्यता भनेको ठाउँमा चाहिँ अब यो मानसिक स्वास्थ्य भनेर समस्या भएको व्यक्ति चाहिँ अयोग्य भनेर जुन अहिले पनि भनौँ न जुन चुनाव हुँदैछ नि, भइरहेछ नि भने त्यो कारणले गर्दा यो मानसिक स्वास्थ्य समस्या आफूमा भन्दा पनि व्यक्तिमा भन्दा नि समस्या भनेको चाहिँ समुदायमा र देखि लिएर सांस्कृतिक जीवन, सामाजिक जीवन, कानुनी हरेकतिर चाहिँ अवरोध भएको कारणले अनि त्यो कारणले अरू स्वास्थ्य समस्या भन्दा यसलाई चाहिँ सामाजिक अवरोध भएको बढी भएको कारणले जसले चाहिँ मनोविचलनको हाबी हुन सक्ने मानसिक स्वास्थ्य समस्याको ट्याग लगाइसकेपछि त्यो कारणले हामी मनोसामाजिक अपाङ्गता भन्छौँ।
एकदमै यो चाहिँ समस्या भयो। हजुर हजुर, मनोसामाजिक अपाङ्गता भनेको के हो त? त्यसो भए छोटो शब्दमा भन्दाखेरि, प्रष्ट भाषामा बुझ्ने हुँदाखेरि।
हजुर, जस्तो भनौँ न एउटा हाम्रो मन, मनस्थिति, जीवन छ, तर यसलाई चाहिँ जब मानसिक स्वास्थ्यको समस्याको ट्याग लगाइसकेपछि समाजमा भएको अवरोध, जुन गलत अवधारणा, जुन भनौँ न जुन भनिन्छ, जुन शब्दहरू भनौँ न, जुन अहिले न यो कुराहरू मैले चाहिँ जनचेतनाको लागि मात्रै यो प्रयोग गरेको, जस्तो बौला, पागल, खुस्कियो, अनि त्यसपछि र अनि एकदमै बाहिर जुन समाजले हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भएकोले मनलाई चाहिँ समाजमा भएको अवरोधको कारणले मानसिक स्वास्थ्य समस्याको ट्याग लगाएपछि ती व्यक्तिहरूलाई जुन मन सामाजिक रूपमा चाहिँ अवरोध भएर अनि मनलाई विचलन हुने कारणले गर्दा मनोसामाजिक समस्या अथवा मनोसामाजिक अपाङ्गता भनेर भनिएको हो।
हजुर, अब म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। डिसेम्बर 3 अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, नेपालमा पनि यो दिवस मनाउन थालेको छ। 26औं राष्ट्रिय दिवस हो होइन। सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने नारासहित चाहिँ यो दिवस मनाउन गइरहेको छ। यो चाहिँ सर्वसाधारणले बुझ्दाखेरि चाहिँ यो नारा नै कसरी बुझ्ने, यसको अलिकति मलाई व्याख्या गरिदिनुहोस् न।
वास्तवमा यो नारा अन्तर्राष्ट्रिय नारा हो र यो हामीले तय गरेका होइनौँ। यसलाई चाहिँ नेपालीमा अनुवाद गरेर अलिकति हाम्रो स्थानीय जिब्रोलाई मिलाउन सजिलो हुने मात्रै बनाएका हौँ। वास्तवमा यो के भने एउटा एकदम सरसर्ती हेर्दा विकाससँग जोडिएको छ यो, र विकास भन्ने कुरा चाहिँ सबैको लागि हो। जुन संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य भनेर जुन अहिले आएको छ 2030 सम्मको लागि विभिन्न कार्यक्रमहरू छन्, यसमा लक्ष्यहरू तोकिएको छ र ती लक्ष्यहरूमा अब कोही पनि नछुटुन् भन्ने जुन त्यसको मुख्य एउटा चाहिँ बिन्दु छ, त्यसै मुख्य चाहिँ एउटा उद्देश्य छ। त्यो उद्देश्यको अनुसार अपाङ्गता भएका व्यक्तिहरूको पनि गाउँ गाउँमा जो स्थानीय तौरमा हुनुहुन्छ उहाँहरूले एकदमै अवसर पाउनु पर्यो, समृद्ध हुनु पर्यो, उहाँहरू पनि अन्य नागरिकसँग एउटा लड्न सक्नु पर्यो, अधिकार प्राप्त गर्न सक्नु पर्यो, शिक्षा, स्वास्थ्य, रोजगारी, विशेष गरी मानवाधिकारको सिद्धान्तबाट हेर्दा आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारको जुन कुरा गरिन्छ ती सबै समान रूपमा पाउनु पर्यो र त्यसको लागि पहल गर्नु पर्यो। अझ यसको वास्तवमा त उत्थानीकरण भन्ने पनि हुन्छ होइन, रिजिलेन्ट भनेर भन्छ यसलाई चाहिँ। अझ त्यो रिजिलेन्ट भनेको त अझ जो कमजोर छ उसलाई अगाडि ल्याउनको लागि विशेष पहल गर्नु पर्यो।
हामी वर्षैपछि दिवस मनाउँछौँ होइन, यसको औचित्य के देख्नुहुन्छ?
वास्तवमा सरसर्ती हेर्दाखेरि दिवस मनाउँछौँ, धेरै तामझाम हुन्छ, सकिन्छ भन्ने लाग्छ मलाई पनि कहिलेकाहीँ त्यस्तो, तर त्यो होइन।
एजेन्डा के बोकेको छ?
ए हो, एजेन्डा के बोकेको छ, कसरी काम गरेको छ भन्ने कुरा हो। मैले यहाँलाई दिवस मनाउनुको मुख्य उद्देश्य के भने वर्षभरि हामीले के के गर्यौँ भनेर चाहिँ हामीले गरेका कुराहरूलाई सम्झने र त्यसमा के कमी कमजोरी भए भन्ने कुरालाई लिएर अनि अर्को वर्ष यति काम गर्छौँ भनेर सङ्कल्प गर्ने हो।
हजुर
जस्तो उदाहरणको लागि गत वर्षको चाहिँ सङ्कल्पलाई हेर्दा जस्तो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐनलाई ल्याउने भन्ने सङ्कल्प थियो, त्यो आइसक्यो होइन। शिक्षा, विशेष शिक्षा नीति ल्याउने, विशेष शिक्षालाई नीतिलाई चाहिँ विस्थापन गरेर समावेशी शिक्षा नीति ल्याउने भन्ने सङ्कल्प थियो, त्यो आयो। अहिले त्यस्तै थुप्रै कुराहरू आएको छ। त्यसले गर्दाखेरि यसले केही न केही म्यासेज चाहिँ दिन्छ र यसले काम गर्नलाई चाहिँ उत्प्रेरणा दिन्छ भन्छु म चाहिँ।
हजुर, अपाङ्गता, त्यसमा पनि मनोसामाजिक अपाङ्गतालाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ?
वास्तवमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले अपाङ्गता भएका व्यक्तिहरूमा पनि सबभन्दा बढी सीमान्तकृत कुन समुदायका हुनुहुन्छ उहाँहरूलाई हामीले विशेष हेर्नुपर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। यो कुरा चाहिँ मैले भन्दा पनि मातृका दाई यस क्षेत्रको विज्ञ हुनुहुन्छ, मभन्दा धेरै अग्रज हुनुहुन्छ, दाईले बताउनु होला। तर महासङ्घमा मैले आफूले नेतृत्व लिइसकेपछि मैले पनि गम्भीर रूपमा यसलाई मनन गरेर हाम्रो नीतिगत रूपमै महिलाहरूको सहभागिता, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता र त्यसमा अझै अति अशक्त, पूर्ण अशक्त र चाहिँ हेमोफिलिया, अटिजम लगायतका व्यक्तिहरूको सहभागिताको लागि हामीले एकदमै पहल गरेर अगाडि बढेका छौँ र हाम्रो एउटा यसमा पूर्ण प्रतिबद्धता छ। र विशेष गरी यो मानसिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता भन्न हामी रुचाउँछौँ। र मनोसामाजिक अपाङ्गताको सवालमा हामी कुरा गर्दाखेरि अब यी विभेदीकरण भएका कानुनहरूलाई हामीले चाहिँ निमिट्यान पार्नुपर्छ र त्यो वर्गका व्यक्तिहरूको उत्थानको लागि, सशक्तिकरणको लागि, नेतृत्वको लागि चाहिँ विशेष अवसर प्रदान गर्नको लागि लड्नुपर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ र त्यो अनुसार हामी जान चाहन्छौँ।
हजुर, जस्तो यो मुद्दा लक्ष्य एउटै छ भने एउटै आवाज चाहिँ किन हुन सकिरहेको छैन? छुट्टा छुट्टै किसिमले तपाईँहरूले आफ्नो भोइसहरू रेज गरिरहनु भएको छ, यसकोमा पनि केही भिन्नता छ होइन?
कस्तो भने सबैले सबै मुद्दालाई सँगसँगै अगाडि बढाउनु पर्छ, सबैको साझा सवाल हो। तर पनि जुन वर्गीय हिसाबले भनौँ न, जुन मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू जुन भनौँ जसको मूल आफ्नो विषयको लागि अनि जसले चाहिँ विशेष आवाज उठाउनु, विशेष गर्नु स्वाभाविक हो, त्यो फरक किसिमबाट अन्यथा मान्नु भएन।
हजुर, त्यसलाई अन्यथा मान्नु भएन।
ताकि जुन वर्ग हो जसको सवाल उसको आवाज, अनि सामान्यतया सबै कुराबाट उठाएर मात्र त पुगेन नि, जस सवाल भएकाहरूले त बढी आवाज उठाउनु पर्यो। त्यसकारण यो दुईतिर होइन, हामी सँगसँगै छौँ,
हजुर, देख्दाखेरि मात्रै फरक देखिएको हो।
देखिएको नि छैन।
मैले यहाँ अलिकति जोड्छु, हुनसक्छ बाहिरबाट देखिने त्यो होला, तर मैले अहिले नेतृत्व गरेको, मेरो नेतृत्वमा रहेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको तर्फबाट भन्नुपर्दा पनि कतिपय वर्गीय कुरा छन् जुन स्वास्थ्यको कुरा, कुनै व्यक्ति एकदमै जस्तो सडकमा एउटा महिला डिप्रेसनको कारणले सडकमा आउनुभयो, त्यसपछि उहाँ बलात्कृत हुनुहुन्छ अनि बच्चा हुन्छ भने उहाँको लामो समयसम्म ट्रिटमेन्ट र काउन्सिलिङ गरेर उहाँलाई चाहिँ पुनः अवस्थामा ल्याउनुपर्छ भने त्यस्तो कुरा हाम्रो जस्तो संस्थाले गर्न सक्दैन, किन भन्दा हामी त्यसको तर हामी चाहिँ नीति र वकालतमा हो, त्यस्ता कुरामा चाहिँ हामी सधैँ सहकार्य छौँ। उदाहरणको लागि हामीले मनोसामाजिक भएका अपाङ्गता भएका व्यक्तिहरू जो जेलमा हुनुहुन्छ, जुन विभेद छ त्यसलाई उन्मूलन गर्नुपर्छ भनेर हामी चाहिँ अदालतसम्म लड्यौँ भने अहिले न्यायको लागि पहुँच भन्ने किसिमले हामी कसरी उहाँहरूलाई न्याय दिलाउन सक्छौँ भनेर पनि हामी सहकार्य गरेर काम गरिरहेछौँ। र यही अन्तर्राष्ट्रिय अपाङ्ग दिवसकै सन्दर्भ पारेर हामीले के गर्दैछौँ भने न्यायको लागि पहुँच भन्ने एउटा चाहिँ विशेष किसिमको चाहिँ एउटा एक्सेस टु जस्टिसको एउटा कार्यक्रम गरेर त्यसका चाहिँ त्यसबाट चाहिँ हामीले प्रमाणहरू सङ्कलन गरेर ती कुराहरूलाई लिएर हामी अदालत र अन्य निकायहरूमा मानवाधिकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार संयन्त्रसँग चाहिँ हामी लडेर यो कुरालाई हामी 1 देखि 2 वर्षभित्रमा चाहिँ हटाउन पर्ने स्थितिको सिर्जना गर्छौँ भनेर हामी त्यसरी लागिरहेछौँ अहिले।
हजुर, चुनौतीहरू के के छन् हामी एकछिनमा आउनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोसिस। रेडियो कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले डिसेम्बर 3 अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, राष्ट्रिय रूपमा पनि हामीले यो दिवस मनाउँदै आइरहेका छौँ। यो 26औं राष्ट्रिय दिवस हो। यसमा पनि अपाङ्गता अन्तर्गत चाहिँ मनोसामाजिक अपाङ्गताको विषयमा केन्द्रित रहेर आज हामीले छलफल गरिरहेका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष अधिवक्ता सुदर्शन सुवेदीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भने कोसिसका अध्यक्ष मातृका देवकोटाज्यू पनि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अघि हाम्रो कुराकानीको क्रममा पनि मनोसामाजिक अपाङ्गताको कुरा गर्दाखेरि समाजको यति धेरै लालछनाको कारणले गर्दा, विभेदको कारणले गर्दा र कानुनमा पनि विभेद गरिएको कारणले गर्दा यो अझै बढी समस्याको रूपमा देखियो भनेर भन्ने कुराकानी भइरहेको थियो। अपाङ्गता त्यसभित्र पनि मनोसामाजिक अपाङ्गताको कुरा गरिरहँदाखेरि अघि सुदर्शनजीले पनि भन्दै हुनुहुन्थ्यो एकदमै गाह्रो छ। हामी चाहिँ पोलिसीमा एकैसाथमा सहकार्य गरिरहेका छौँ होइन, तर एकजना महिला सडकमा मनोसामाजिक अपाङ्गताका कारणले बलात्कृत हुन्छन् भने उनलाई पुनः स्थापित गर्नका लागि त्यो पहिला जस्तो बनाउनका लागि सहकार्य गर्नु सबैको आवश्यकता छ भनेर भनिरहँदाखेरि सबैभन्दा ठुलो चुनौती चाहिँ यहाँनिर के देख्नुहुन्छ सुदर्शनजी?
यसमा सबभन्दा चुनौती के छ भने सबैले सजिलो काम रोज्ने होइन। अब जनचेतना जगाउने, तालिम दिने, गोष्ठी गर्ने, अन्तर्क्रिया गर्ने, अनि गाउँतिर कार्यक्रमैहरू त्यो जनचेतनै गर्दा पनि अलिक गाउँतिर गर्दै हुन्थ्यो, तर प्लेनमा चढेर अनि ल्यान्ड भएर त्यसपछि पिच बाटो जहाँसम्म पुग्छ त्यहाँसम्म मात्रै गाडीमा गएर कार्यक्रम गर्ने, यस्तो कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ र सबैले यस किसिमको चाहिँ पहुँच पाउन सकेको छैन। यो ठुलो चुनौती छ। अर्को भनेको मनोसामाजिक समस्यामा यो मैले देखेको के भने यो प्रोफेसनल भन्छ नि जुन एक्सपर्टहरू, उहाँहरू चाहिन्छ हामीलाई, तर उहाँहरूले चाहिँ मनोसामाजिक समस्या भएर जुन डिसेबिलिटी, लङ टर्म डिसेबिलिटी वरण गर्नुभएको छ अथवा त्यसमा लाग्नु भएको छ, त्यो सेल्फ एडभोकेटहरूको लिडरसिपलाई चाहिँ नस्वीकारेको अवस्था देख्छु कि म। उहाँहरूले चाहिँ ओन्ली ट्रिटमेन्ट होइन, मान्छे आयो भने त्यसलाई इलेक्ट्रिक सक लगाएर हुन्छ कि औषधि चाहिँ हाई डोजको खुवाएर हुन्छ कि उसलाई चाहिँ ठिक गराएर पठाएको देखाइदिने, एकदम चाहिँ परिवारलाई सेटिस्फ्याक्सन दिने, तर त्यसपछिको चाहिँ असरहरू के हुन्छ भन्ने त्यस्ता कुराहरू, सोसल इफेक्ट होइन, अरू लङ टर्म
अथवा त्यत्रो समयसम्म उसले औषधि खाँदाखेरि उसलाई परेको असर भनौँ, अथवा त्यत्रो समयसम्म ग्याप हुँदाखेरि उसले फेरि जीवनलाई अर्को चरणमा लैजाँदाखेरिका परेका कठिनाइहरूलाई चाहिँ व्यवस्था गरिएको छ भनेर भन्ने कुरा।
हो व्यवस्था।
हजुर
यो मैले यहीँनिर भने दुईटा वर्ग हुनु पर्यो, सेल्फ एडभोकेट मातृका दाईहरू जस्तो र प्रोफेसनल दुइटैले गर्नु पर्यो।
हजुर हजुर मातृकाजी, यही प्रश्नको उत्तर चाहिँ यहाँ चाहिँ कसरी दिनुहुन्छ? कि उहाँले भनेको जस्तै नै हो समाज?
यो अब विश्वव्यापी रूपमा नै यो सवाल छ, नेपालमा मात्रै होइन। किनभने यो मानसिक स्वास्थ्य समस्या चाहिँ एक्सरे गरेर देखिँदैन र जाँच गरेर देखिँदैन र यसलाई व्यवहारबाट मात्रै थाहा पाउन सकिन्छ। त्यसकारण र जुन मानसिक स्वास्थ्य समस्या, मनोसामाजिक अपाङ्गता, मनोसामाजिक समस्या जे भनौँ न, हामीले यसलाई जे भने पनि शब्द एउटै हो। मानसिक स्वास्थ्य समस्या चाहिँ समस्याको रूपमा लामो समयसम्म रह्यो भने अपाङ्गताको अवस्थामा जान्छ। त्यो कारणले गर्दा चाहिँ जुन गएको 15 वर्षदेखि मानसिक स्वास्थ्य समस्या भएका, त्यागिएका, परित्यक्त भएका व्यक्तिहरूलाई उपचारको लागि पनि म तल्लीन छु र म पनि एउटा मानसिक स्वास्थ्य समस्या भोगेर जुन बाहिर आएर अनि यो सो पैरवीमा लागेको हुँ। र अनि यो दुईटा बाटो, एउटा वकालतको बाटो र अर्को भनेको जुन त्यागिएका, बाँधिएका, थुनिएका, सडकमा बिजोग भएका महिलाहरू, पुरुषहरू जसलाई चाहिँ उद्धार गरेर, उपचार गरेर उनीहरूको परिवार पत्ता लगाएर परिवार पुनर्स्थापना गरिआएका छौँ। र यसमा हेर्दाखेरि के रहेछ भने जस्तो यो प्रोफेसनलहरूले चाहिँ यो डिजिज हो, ल यो औषधि खाने भनेर मात्रै नभइकन त्यो व्यक्तिको के कारणले समस्या भएको हो अनि यसको समस्याको रुट समस्या पत्ता लगाएर र जस्तो उदाहरणको लागि डिप्रेसन एउटा महामारीको रूपमा लिइन्छ, त्यो डिप्रेसन पनि त्यो व्यक्ति व्यक्ति अनुसार फरक फरक हुन्छ र धेरैजसो यो डिप्रेसनको लागि चाहिँ बेलैमा थाहा भयो भने यो परामर्शद्वारा नै यसलाई समाधान गर्न सकिन्छ, जुन मेडिसिनतिर जान आवश्यकता छैन। त्यसकारण अहिले भनेको चाहिँ अब मानसिक रोग समस्या होइन कि तर मानसिक सुस्वास्थ्य अनि एउटा प्रिभेन्टिभ, प्रमोटिभ, प्रवर्धनात्मक कुराहरू, रोकथामका कुराहरू, ती कुराहरू र सकेसम्म चाहिँ यो मेडिसिनतिर नजानको लागि चाहिँ उद्यत कसरी गर्ने। जस्तै उदाहरणको लागि म एउटा अहिले यो सन् 2017 मा धेरै कुराहरू भएको छन्। जस्तो विश्व स्वास्थ्य सङ्गठनले अनि हरेक वर्ष चाहिँ एउटा स्वास्थ्यको विषयलाई प्रमोट गर्छ भने 2017 मा मानसिक स्वास्थ्यलाई प्रमोट गर्यो।
हजुर, जस्तो यो नेपालमा चाहिँ यो मानसिक समस्यालाई न्यूनीकरण गर्नका लागि के प्रयास भएका छन् त?
अनि
जस्तो हामीले विश्व स्वास्थ्य सङ्गठनको कुरा लियौँ होइन, 2017कै इक्जाम्पल लिँदाखेरि यसलाई लियो डिप्रेसनलाई भने जस्तै चाहिँ नेपालका प्रयासहरू के छन् त?
अच्छा, अब कस्तो भने करिब मैले 10 वर्ष अगाडि फर्केर हेर्दा त्यति बेला यो पैरवीकर्ताहरू कोही पनि थिएनन्, जसको सवाल उसको आवाज भनेर जुन मानसिक स्वास्थ्य समस्याबाट प्रभावित व्यक्तिहरू बाहिर आएर बोल्न सकेको, बोलेको अवस्था थिएन।
हजुर
अहिले हामी थुप्रै व्यक्तिहरू बाहिर आएर अनि यो पनि अरू स्वास्थ्य समस्या जस्तै एउटा समस्या हो र अहिले हेर्न सकिन्छ, जस्तै अधिवक्ताज्यू सुदर्शन सुवेदी यहीँ हुनुहुन्छ, जस्तो कि अब त कानुनमा नै अपाङ्गता सम्बन्धी कानुनमा चाहिँ मानसिक तथा मनोसामाजिक अपाङ्गता भनेर कानुनले मूलधारमा पनि अपाङ्गतामा ल्याइसकेको छ र जनमानसमा चाहिँ चेतना बढेको छ, उपचार गर्न जान पर्छ र यो पनि एउटा स्वास्थ्य समस्या अथवा यो पनि अथवा यो समस्या बिग्रियो भने अपाङ्गताको हो भनेर एउटा जनचेतना जागेको छ र सेवा लिने चाहने मान्छेहरूको जुन सर्भिस सिकिङ बिहेभियर एकदमै बढेको छ, त्यो म महसुस गर्छु।
हजुर, पहिलाको तुलनामा परिवर्तन चाहिँ बिस्तारै हुँदैछ, तर जति द्रुत किसिमले हुनुपर्ने थियो त्यो हुन सकेको छैन भन्ने कुरा पनि धेरै पृष्ठभूमिहरूले चाहिँ देखाउने गरेको छ। अब यो दिगो र समतामूलक समाज भनेको चाहिँ कस्तो हुनुपर्छ अन्त्यमा जाँदा जाँदै सुदर्शनजी?
दिगो र समतामूलक समाज भन्ने र कस्तो हुनुपर्छ भने एउटा चाहिँ विकासका हरेक कुरा चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ, विकासको चाहिँ प्रगतिको रूपमा चाहिँ जानुपर्छ र त्यसको सबैले चाख्नुपर्छ, सबै समान हुनुपर्छ। सिम्पल, एकदमै गाउँले भाषामा बुझ्ने।
एकदमै सठिक भाषा। हजुर, यहाँको विचारमा मातृकाजी।
जस्तो कि के भने अझै पनि अधिकारमुखी अवधारणा चाहिँ जो बोल्न सक्ने, चिच्याउन सक्ने, अधिकार माग्न सक्नेहरूको लागि मात्रै होइन कि जो समुदायमा जुन सीमान्तकृत अवस्थामा आवासविहीनहरूको आवास, त्यसको लागि समताको लागि, विकासको लागि चाहिँ त्यो वर्गलाई राज्यले विशेष ध्यान दिएर चाहिँ सकारात्मक विभेदको धारणा अनुसार त्यो वर्गलाई चाहिँ छोड्न भएन, सबैलाई सँगसँगै अगाडि बढाउनु पर्यो तथा कि आवाजविहीनहरूलाई विशेष अवसर दिन समता चाहियो।
अवश्य पनि आवाजविहीनहरूको आवाज हुनु पर्यो, दिगो र समतामूलक समाज भनेको त्यही नै हो भनेर भन्ने कुरा यहाँले जोड्नुभयो, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष अधिवक्ता सुदर्शन सुवेदीज्यू र कोसिसका अध्यक्ष मातृका देवकोटाज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही नै हो हजुर।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
प्रविधिमा मलाई संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।